के शक्ति भने त्यो शक्ति भनेको बन्दुकमा गोली हुन्जेल शक्ति त हो नि हैन। कतिवटा गोली जनता जतिकै 3 करोड गोली घुसारेर त राखेको होइन होला नि त। सबैलाई गोली ठोकेर कोही जनतादेखि बिन राज्य कसैले कल्पना गर्न सक्छ? धार्मिक क्षेत्रहरूमा चाहिँ त्यो गिजोल्ने काम चाहिँ नगरौँ। सबैजनाले विरोध गर्नुपर्दछ, सरकार पछि हट्नै पर्दछ। तर तपाईँ आफ्नो छातीमा हात राखेर भन्नु, धर्म संस्कार र संस्कृतिमा छेडखानी गर्नु हुँदैन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ मुगलानी खबरमा। म गणेश छेत्री। दर्शकवृन्द, केही दिनदेखि मुकुमलुङ पाथिभरामा सरकारले केबुल कार निर्माण गर्ने भएपछि स्थानीयले कडा विरोध गर्दै आएका छन्। स्थानीयलाई दबाउनको लागि, स्थानीयको आवाज दबाउनको लागि सरकारले बल र बन्दुक दुवै प्रयोग गर्यो। तर पूर्वका विभिन्न क्षेत्रमा आन्दोलन भइरहेका छन्, विरोध भइरहेका छन्, पछि स्थानीय हटेका छैनन्। तर सरकारले बन्दुक र बल प्रयोग गरेरै भए पनि त्यहाँ केबुल कार निर्माण गर्न पछि नपर्ने जस्तो सङ्केत देखिएको छ। तर स्थानीयले पनि एक सूत्रे माग राख्दै कुनै पनि हालतमा त्यहाँ केबुल कार निर्माण गर्न नदिने भएका छन्। यसै क्रममा आज हामीले एकजना व्यक्तित्व जो हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायसँग केही भलाकुसारी गरेका छौँ। आउनुहोस् यो कुराकानीतर्फ लागौँ। गुरु, पछिल्लो समय सबैलाई थाहा छ, यति बेला मुकुमलुङ पाथिभराको एउटा जुन केबल कार निर्माण विषयमा ठुलो विवाद छ।
हजुर,
त्यो ठुलो विवाद यस्तो छ कि स्थानीयले भन्नुहुन्छ कि हामीले एक सूत्रे मागो, कुनै हालतमा पनि हामी यहाँ केबल कार बन्न दिन्नौँ, फिर्ता लग, यदि तिमीसँग पैसा छ भने अन्य ठाउँमा चाहिँ विकासको बजेट गर भनिरहनु भएको छ भने अर्कोतिर सरकार पक्षबाट बन्दुक त गोली अथवा स्थानीयको छातीमा ताकी ताकी गोली हालेर पनि त्यो नबनाइ नहुने पक्षमा गएको देखिन्छ।
हजुर,
यस विषयमा तपाईँले कसरी अगाडि बढिरहनु भएको, कसरी बुझिरहनु भएको छ?
हजुर। यो विवाद आउनु नै राम्रो होइन र विवाद आउनु राम्रो होइन एउटा कुरा, विवाद निकाल्ने काम चाहिँ विवेक नपुर्याइकन निर्णय गरेर एउटा व्यक्ति विशेषको फाइदाको लागि र सरकारले कर लिनको लागि जुन भूमिका निर्वाह गरिरहेछ यो ठिक छैन। वास्तविक कुरा चाहिँ के हो भने मैले बार बार भन्दै आइरहेको छु, म फेरि पनि दोहोऱ्याउँछु, धर्म, संस्कार, संस्कृति र परम्परालाई जहिले पनि व्यक्तिहरू मौलिक रूपमा नै देख्न चाहन्छन्। धर्म, संस्कृति, परम्परा यी कुराहरूलाई चाहिँ विकृत रूप कसैले पनि देख्न चाहँदैनन्। तर सुविधा र विकासका कुरा जहिले पनि आउँछन् हो, यो बेलामा चाहिँ व्यक्तिहरू आधुनिकता रुचाउँदछन्। समाज यस्तो छ, धर्ममा आधुनिकता भनेर ल्याइँदैन। धर्म कुनै के अरे रिल्याक्स गर्ने साधन होइन, होइन। यो एकछिन गएर मन घुमेर आएको जस्तो गर्ने र त्यसको मनोरञ्जन भनौँ न, मनोरञ्जन लिने धर्म साधन होइन, आत्मशान्तिको साधन हो। त्यसको एउटा इतिहास जोडिएको हुन्छ, त्यसको एउटा व्यवस्था जोडिएको हुन्छ, साधना पद्धति हुन्छ। यो पद्धतिमाथि कुनै प्रकारको विचारै नपुर्याइकन सरकारले यो योजनाहरू अरूले ल्याउन त सक्छन्। कसैले नेपाललाई हाम्रो कब्जामा दिनुहोस्, हामी विकास गरिदिन्छौँ भन्लान् कुनै विदेशीहरूले, त्यो भन्ने बित्तिकै उनीहरूलाई सुम्पिदिने त, या जस्तो एमसिसी जबरजस्ती छिराइयो, अब एमसिसी पनि एउटा किनारा लाग्दैछ भन्ने सुनिरहेको छु होइन। त्यो हुनाले यस्ता योजनाहरू जेसुकै ल्याउनु, उनीहरूको केही न केही स्वार्थ नभइकन हामीलाई कसैले पनि केही दिनेवाला छैनन्। र अहिले तत्कालको जुन परिस्थिति हो, त्यहाँको जुन मौलिकता हो, त्यो मौलिकतालाई मास्ने प्रपञ्च सरकारले नै सुरक्षा, लगानीको सुरक्षा भनेर जुन गरिरहेको छ, सरकार त्यो व्यापारीको हो कि सरकार जनताको हो, त्यो कुरा छुट्टिनु जरुरी छ।
गुरु, भन्न त सरकारले भन्छ जनता जनार्दन, जो स्थानीयले चाहन्छ त्यही मात्रै गर्छौँ भनिन्छ, अथवा त्यहाँको जनता नै प्रधानता रहन्छ।
हजुर हजुर
त जनताले यस्तो भन्दा भन्दै पनि सरकारले चाहिँ नगरी नहुने चाहिँ के रहेछ, त्यसको भित्री कारण चाहिँ के बुझ्नु भएको छ?
हजुर। कमिसन होला, अरू के हुन सक्छ र अरू के हुन सक्छ भने हामीले एउटा सानो उद्योग दर्ताहरू खोल्दा त त्यहाँ कता कता कमिसन नछिराइकन काम हुन सक्दैन होइन। पैसा सरक्क दियो भने भट्टाभट काम हुन्छ, पैसा दिएन भने काम हुँदैन। मेरो मात्र के आरोप, संसारभरि नेपालभरि सबैको त्यही नै आरोप छ, जहाँ पनि त्यही हो। जुन कुरा कागज भेटिएको छैन, पैसा सरक्क खुसुक्क दियो भनेदेखि त्यो कागज फेरि भेटिन्छ। यस्तो परिवेश भएको ठाउँमा अनि जनता पनि त्यस्तै खालका, के अरे सरकारी संयन्त्रका त्यस्तै खालका छन्, माथि नेतृत्व त्यस्तै खालका छन्, कतिवटा काण्ड यो देशमा मचिएको छ, अर्बौँ रुपियाँ ऋण लागेको छ।
त्यो हुनाले यो जुन सरकारले चाहिँ यहाँबाट केही न केही सरकारले लाई भन्नुभन्दा पनि सरकारमा बसेका कार्यकर्ताहरू जो पनि छन्, कर्मचारीहरू छन्, सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू छन्, यिनीहरूको कतै न कतै केही घुसपैठ हुनुपर्छ। आफन्तवाद, नातावाद, कृपावाद, यी वादहरू हो। यो देशको विकास गराउनको लागि त्यो त्यतिको कर उठाएर मात्रै विकास हुन्छ भन्ने खालको धारणा एउटा व्यक्तिहरूको आस्था विश्वासमा नै प्रहार गरेर त्यो हुन सक्दैन। यस्ता कार्यहरू नगरेकै बेस र सरकारले अहिले जनताहरूले मर्नु नै पर्ने, जहिले पनि मर्नु नै पर्ने के स्थिति बनाएको भने जब व्यक्तिहरूले विरोध गरिरहेछ भने तुरन्त वार्ता टोली बनाएर उहाँहरूसँग बसेर कुरा गर्न सकिँदैन। उनीहरूले जहिल्यै आन्दोलन गर्नुपर्ने, आफ्नो क्षेत्रबाट आन्दोलन गरेर काठमाडौँसम्म ल्याएर खानु छैन पिउनु छैन, बिचराहरू टाउको दुखाइ दुखाइकन दुःख गरिरहनु पर्ने, हरेक कुरामा आन्दोलन गर्नुपर्ने वातावरण यो सरकारले बनाएको हुनाले सरकार सचेत हुनुपर्दछ। एउटा माघले जाडो जाँदैन, अर्को माघ पनि आउँछ भन्ने ख्याल गर्नुपर्छ।
यो भन्छन् कि धार्मिक अतिक्रमण हो एक हिसाबले। यो चाहिँ पाथिभरामा केबल कार आवश्यक नहुँदा नहुँदै पनि लिन चाहनु भनेको यो धार्मिक अतिक्रमण हो र पश्चिमेली संस्कृति अथवा पश्चिमेलीहरूले चाहिँ यसलाई भाइ भाइमा फुट ल्याउनको लागि अथवा जाति जाति फुट ल्याउनको लागि यो प्रपञ्च रचिएको छ भन्ने पनि कसैका केही व्यक्तिका अड्कलहरू छन्।
हजुर,
के ठिक हो?
यो नहोला भन्न सकिँदैन। यो नेपाल हो, यहाँ जे पनि हुँदो रहेछ। यहाँ त धर्म परिवर्तन विरुद्धको कानुन बन्दा बन्दै खुले आम धर्म परिवर्तन भएर माइकिङ गरेर हिँडिरहेका हुन्छन्। यहाँ धर्म परिवर्तनको वकालत गरिरहेका हुन्छन्। धर्मनिरपेक्षताको नाममा सबै धर्म समान भनेर भन्छन्। धर्म भनेको के हो राज्यले परिभाषा गर्न अहिलेसम्म सकेको छैन, होइन? धर्मनिरपेक्ष भनिदियो, तर धर्म भने के हो त? इसाई, हिन्दू अथवा मुसलमानदेखि मुसलमान आदि आदि धर्मदेखि निरपेक्ष भने हो कि अथवा धर्मको छुट्टै परिभाषा हुन्छ? हाम्रो नेपालको धर्मको परिभाषा छुट्टै हो, होइन? नेपालको धर्मको सनातनीय पद्धतिमा धर्म भनेको अनादिदेखि अनन्तसम्म चल्ने जीवनको पद्धति प्रक्रिया हो, त्यसलाई धर्म भनिन्छ भने यिनीहरू जति पनि आए रिलिजन हुन्, रिलिजनबाट आएका रिलिजनलाई नै धर्म भनिएका छन्। 2-3 हजार वर्ष इतिहास भएकोलाई धर्म कसरी भन्न सकिन्छ? त्योभन्दा अगाडि के थियो भनेर सोध्यो भने उनीहरूसँग जवाब छैन। त्यो हुनाले यहाँ के त भनेदेखि यो यहाँ खेल गरिन्छ के। मैले उदाहरण किन दिएको भनेदेखि यहाँ पैसा हालिसकेपछि जे नाजायज कुरा पनि जायज हुने, नक्कली सुन पनि सक्कलीमा बिक्ने, यस्ता खालका परिपाटी नेपालमा विकास जबरजस्ती गराइएर आन्दोलित गराउँदा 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 बिचरा जनता थकित हारेर गलित भएर बस्छ अनि उनीहरूका योजनाहरू ड्याङ ड्याङ हालिदिएर अनि जनतालाई शोषण गर्ने यो पद्धतिको विकास हो। यो पद्धतिको विकास नहुन दिनको लागि जनता जनार्दनहरू सचेत हुनुपर्छ। धार्मिक क्षेत्रमा यो बारम्बार अतिक्रमणहरू चाहिँ किन हुन्छ भने धार्मिक क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग बसेर सरसल्लाह गरेर किन काम हुँदैन? के हामी धार्मिक क्षेत्रमा लागेका हामी भैँसी चराएर बसिरहेको छौँ, अरू केही कामै छैन हाम्रो। हामीसँग सोधपुछ गर्नुपर्ने भने वास्तवमा भनौँ भने धार्मिक क्षेत्रका मान्छेलाई जो पनि सनातनीय परम्परामा मानेका अथवा नेपालको मौलिक धर्म मानेका व्यक्तिहरूलाई त, प्रमुखहरूलाई त सरकारले त मान्छे नै गन्दैन। यही परिपाटी हो। त्यही हुनाले म बार बार भनिरहेको छु, नेपालका मौलिक संस्कृतिहरूको एउटा टिम बन्नु पर्दछ। मौलिक संस्कृतिका जो लिडर गुरुहरू हुनुहुन्छ उहाँहरू चेलाहरूको झुन्डमा मात्रै बसेर हुँदैन के। यो एउटा ग्रुपिङ गर्नुपर्दछ, एउटा मेजर कमिटी बन्नुपर्ने जरुरी छ। मेजर कमिटी भएपछि यस्ता सरकार होइन, संसारभरिका सरकार लाए पनि केही पनि गर्न सक्दैनन्। त्यसको लागि अहिले जुन त्यहाँ आन्दोलन भइरहेको विषय हो, यो विषयमा चाहिँ एउटा व्यापारीलाई खुसी बनाउनको लागि जनताको सुविधा दिन र ए बाबा म आफ्नै कोठामा जब छाउपडीमा बसेका व्यक्तिहरू हामी जहाँ बसिरहेको छौँ ठिक छौँ भन्दा चाहिँ जबरजस्ती तिमी भत्काउन जान्छौ, त्यहाँ भत्काउन जान्छौ, त्यसमा चाहिँ पुनर्निर्माण गरेर सुरक्षित गरिदियौँ भने जान्दैनौ। यहाँ हामी चढ्दैनौँ बाबा, हामीलाई केबल कार चाहिँदैन, यहाँको मौलिकता नष्ट हुन्छ। कान्छी बजेको दर्शन गरेर माथि पुग्नुपर्ने अवस्था हो, केबल कार सिधै माथि जम्प गर्छ।
अब यो अलिकति यहाँ हजुरलाई यहीँ कुरा काट्छु, यदि केबल कार बन्यो भने के नराम्रो हुन्छ त्यहाँ?
केबल कार बनाउने एकाधिकार हुन्छ, सिधा कुरा हो, एउटा व्यक्तिको फाइदा हुन्छ। चुरोटको बट्टामा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्छ, अनि त्यस पछाडि सुर्ती चुरोट कहाँ कहाँ बन्द गरे भनेर पनि एडभर्टाइज पनि दिन्छ, चुरोट कारखानालाई लाइसेन्स पनि दिन्छ। त्यो के त नि एउटा व्यक्तिसँग केही कर लिनको लागि, जस्तो शिक्षामै पनि विभेद छ के, मैले उदाहरण त एउटा होइन धेरै छन् उदाहरण। शिक्षामै विभेद छ, सबै नेपाली नागरिक सब बराबर हुन्, उनीहरूको नैसर्गिक अधिकार एउटै भन्छ, एउटालाई बोर्डिङको क्याटेगोरी छुट्याएको छ, सरकारी स्कुलको क्याटेगोरी छुट्याएको छ। अनि यो के त भने भेदभाव त तलै जरैबाट सुरु गरिरहेका छन् कि यिनीहरू।
तर केबल कार बन्यो भने त गुरु जस्तै असहाय व्यक्तिहरू, वृद्ध व्यक्तिहरू त सहजै जान सक्छन् नि त, दर्शन गर्न सक्छन् नि त कतिपय त।
यो असहाय र वृद्धको त केवल पासा फ्यालिएको हो, वास्तवमा तीर्थ भनेको समयमै गर्ने हो।
समयमै गर्ने हो। तीर्थावस्था भएपछि 80 वर्ष 90 वर्ष नागेपछि होइन। तीर्थयात्रा शरीर जबसम्म रहन्छ शरीरमा शक्ति तबसम्म गर्न सकिन्छ भक्ति। शरीरमा शक्ति नै छैन भनेदेखि ल मानव केबुल कारमै लिएर जाँदाखेरि पनि के त्यो वृद्ध व्यक्तिहरू त्यहाँ बिमार हुँदैनन्? अनि म रहेको कुरो त्यहाँ त धेरै किलोमिटरको केबुल कार बन्नेवाला छैन। केदारनाथमा 14 किलोमिटर अप एन्ड डाउन छ। 14 किलोमिटर ढोकोमा गइरहेका छन्, खच्चरले लिएर गइरहेका छन्, पाल्कीमा बोकेर लिएर गइरहेका छन्। उनीहरूले त्यहाँको अनुभव, त्यहाँका आर्थिक स्तर पनि वृद्धि भएको छ। के भारत सरकारले गर्न सक्दैन त? वैष्णोदेवीमा हिँडेर जानुपर्ने सक्दैन, तर पैसै नभएको भारत दरिद्री हो र होइन नि। ती मौलिकतालाई सुरक्षित गरिरहेका छन्। एकचोटि मौलिकता सत्यानाश भएपछि भयो भयो।
अब सरकारले चाहिँ किन त्यसरी चाहिँ बोलेकै भरमा, विरोध गरेकै भरमा लोकतान्त्रिक गणतन्त्र आइसक्यो भन्छन्, तर पनि जनताको अथवा विद्रोह जसले विरोध गर्छन् ती विरोधीहरूको छातीमै गोली हानेको छ, कसैको तिघ्रामा चाहिँ तिघ्रा भत्किने गरी हानेको छ, यसरी हान्न पाइन्छ?
हजुर, यो गलत हो के, त्यसो गरिनै होइन। सरकारसँग यति पावर हुँदा हुँदै पनि अविवेकी कस्तो यो पार आएको छ, के अरे यो जनयुद्ध भनेर जसलाई भनियो, जे गरे पनि एउटा मान्छेको ज्यान नगइकन यो राज्यले सुन्दै सुन्दैन। त्यो ज्यानको बलि यसलाई लिनै पर्दछ। खोइ किन यस्तो संस्कार, रगत नदेखिकन यसको चेतै खुल्दैन, चाहे त्यो टिकापुरको काण्ड होस्, चाहे अन्य ठाउँको काण्ड होस्, त्यो काण्डै काण्डमा जहाँ पनि रगत बग्नु पर्दछ। राम्रो मुखले भनिरहेछ कोही भनेदेखि त्यसको लागि चाहिँ सुनवाई गर्दैन। बार बार ज्ञापन पत्रहरू त पूर्वमा बुझाइएकै त हुन् नि, त्यसलाई त त्यो बेलामा बुद्धि आउँदैन थियो। अहिले जबरजस्ती एउटा व्यक्ति विशेषको अथवा एउटा समूह अथवा एउटा कम्पनी, एउटा ग्रुपको चाहिँ लगानी सुरक्षा, ए बाबा लगानी गर्नु हुँदैन भनेर स्थानीयहरूलाई भनिरहेका छन् भनेदेखि, अनि त्यति मात्र स्थानीय मात्रै होइन, त्यहाँको एउटा प्राचीन मौलिक पद्धति छ, त्यसमा चाहिँ यताउता गर्नु हुँदैन भनेर देश विदेशबाट विरोध त भइरहेको छ त। अनि कसको कसलाई खुसी गरेर, कुन चाहिँ जनतालाई खुसी गर्नको लागि यो जबरजस्ती लादिरहेछ भने यहाँभित्र पैसा बोलिरहेछ भनेर हामीले भन्नुपर्छ र सबैले जान्दछन्। त्यो हुनाले धेरै पैसाको लोभमा नपरौँ। आर्यघाटमा जलाउने बेलामा सबभन्दा सस्तो कफन हुन्छ, के त्यो कात्रो हुन्छ, त्यो कात्रो धेरै महँगो पर्दैन, ओढ्ने त्यति नै हो। त्यो हुनाले यस्ता कुरामा जबरजस्ती नगरौँ, मौलिकताको संरक्षण गरौँ भन्ने हाम्रो विचार हो।
अर्को कुरा के पनि भनिरहेको छन् भने जसले चाहिँ यो केबुल कारको ठेक्कापट्टा लिनुभएको छ, जसले विकास गर्न खोजिरहनु भएको छ, उहाँले यो केबुल कारको विकासको मोडेललाई भन्नुभएको छैन, तर नेकपा एमालेका केही नेताहरूले चाहिँ यसको विकासको मोडल बारेमा चर्चा गरिरहेका छन् भन्ने एउटा छ।
हजुर,
अर्कोतिर ताप्लेजुङकै नेकपा एमालेका नेता योगेश भट्टराईले जसले यसलाई विद्रोह गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ आफ्नो विद्रोह फिर्ता लिन र यो विकासमा सहयोग गर्न पनि अपिल गरिरहनु भएको छ। के भन्नुहुन्छ यस विषयमा?
यी नेता पनि सबै वास्तवमा यो देश राजनीतिले चलाएको होइन कि व्यापारीले चलाएको हो। यो विश्वमै हामी के देख्दछौँ भनेदेखि पहिलो प्राथमिकतामा व्यापारी हुन्छ। त्यो व्यापारीले आफूलाई फाइदा कसरी हुन्छ त्यो तरिकाले राजनीतिकर्मीलाई प्रयोग गर्छ। राजनीतिकर्मी बिचरा आफूले कमाउन सक्दैन अनि व्यापारीबाट कमिसन लिएर उसका जिन्दगी चल्छन् र राजनीति चल्छ। त्यो हुनाले व्यापारीले नै यो विश्व नै व्यापारीकरण भएको कारणले गर्दा त्यो व्यापारको कमिसन खानको लागि, त्यो कमिसनद्वारा आफू चल्नको लागि गलत कुरालाई पनि यिनीहरू सही भन्ने मोहरामा पात्र हुन् यिनीहरू। अब यिनलाई कमिसन आएको हुन सक्छ, त्यो हुनाले यिनी बोलिरहेका छन्, नभए जनताको लागि होइन के यो। जनताले स्वयं नै त्यहाँ गोली खाएर बसिरहेछ त, अनि गोली खाएर त आफू मऱ्यो त पाथिभरा मन्दिरको केबुल कार लाए पनि नलाए पनि उसले के मतलब हुन्छ र, मरिसकेपछि त सिद्धियो नि त। तर यहाँ जनताको नाम भजाइने मात्रै हो, यहाँ केही न केही रहस्य त्यत्तिकै जनतालाई थाहा पाउँछ, यसमा घुसखोरी पक्कै पनि छ।
भनेपछि नेताले खास गरी त्यहाँको विकास चाहेको होइनन्, कमिसन तन्त्र छ, कमिसनको लागि नै उनीहरूले चाहिँ फोर्स गरिरहेका छन् भन्ने यहाँ हो।
बस सिधा हो, यसलाई भन्दा कुनै अन्यथा पाप लाग्ला जस्तो लाग्दैन। नभएदेखि एउटा हजुरले आएर मलाई ल गुरु यो ठाउँमा चाहिँ यसो गर्नुभन्दा यसो गर्दा कसो होला भनेर भन्दा मैले कि नहुने नै रहेछ भने यो कारणले गर्दा हुँदैन भन्छु, हुने रहेछ भने म सहजै स्वीकार गर्दछु। अब म तपाईँलाई गोली ठोक्ने हिँड्छु त, हिँड्दिनँ नि त। कमसेकम ल ठिक छ, कुरो मिलेन भने पनि बसौँ न त एकछिन बसेर, विज्ञजन, मेरो बुद्धिले भ्याएन भने विज्ञजनहरू हुनुहुन्छ, बसेर यो गर्दा ठिक हुन्छ भने एउटा सरसल्लाह सुझाव हुन्छ नि त। एकैचोटि उनीहरूले आन्दोलन गरिरहेका छन्, आन्दोलन गर्नु उनीहरूको अधिकार हो, माता भगवतीको लागि यो कार्य गरिरहेका छन् भनेदेखि त्यसमा चाहिँ वार्ता गर्नुभन्दा, सल्लाह गर्नुभन्दा सिधै सिधै गएर अनि हामी रोक्छौँ। एउटा ग्रुपको लागि हित गर्ने हो भनेदेखि पार्टी जति उसैको बनाइदियो भइहाल्यो नि भने पक्कै पनि पार्टीलाई रिफन्ड केही न केही गरेको होला, नगरेको भने सबैलाई थाहा छ कहाँ कहाँ सेयर होल्डर कति चल्छ। जनताको विकास होइन त्यहाँ। त्यहाँबाट पैदल यात्रा गर्दाखेरि त्यहाँ सामान्य व्यक्तिले पनि एउटा नाङ्ले पसल खोल्दाखेरि पनि उसको विकास हुन्छ के, उसलाई दुई पैसा आउने एउटा माध्यम हुन्छ। अब यसलाई यिनीहरूले के हेरिरहेछन् भनेदेखि पर्यटन क्षेत्र भनेर, धार्मिक तीर्थयात्रा र पर्यटन अलग अलग विषयवस्तु हो। यो राज्यमा बसेका व्यक्तिहरूले बुझ्नुपर्छ। पर्यटन मनोरञ्जनको लागि हुन्छ, धार्मिक तीर्थयात्रामा श्रद्धा, भाव र समर्पण हुन्छ। त्यहाँ एउटा अलग्गै, अब जस्तो म नगरकोट गर्न गएँ भने म चन्दना चेता फुलपाती कहाँ लिएर जान्छु र? जाँदैन आनन्दले। अब अहिले त त्यो के अरे केटा र केटी घुम्ने डेट स्पटिङ भन्छन् कि के भन्छन् त्यो हो, त्यो बनाएर राखिरहेका छन् होइन, डेटिङको लागि गइरहेका हुन्छन्। तर मन्दिरमा त्यसो गर्दैन। मन्दिरमा त्यसो गरेर कदाचित गयो भने पनि भगवान्लाई प्रणाम गर्दछन्, क्षमा माग्दछन् होइन, त्यो एउटा श्रद्धा भाव समर्पण हुन्छ। पर्यटन छुट्टै कुरा हो र धार्मिक तीर्थयात्रा छुट्टै कुरा हो। तीर्थयात्रा र पर्यटनलाई एक ठाउँमा मिलाउनु भनेको गुड र गोबरलाई एकैचोटि मिलाएर यो के अरे गुड हो भनेर व्याख्या गर्नु या गोबर भनेर व्याख्या गर्नु बराबर हो। यो विवेक सरकारमा छैन।
अब तपाईँ एउटा हिन्दू जागरण नेपालको अध्यक्ष हुनुहुन्छ, ठुलो संस्था भनेको हिन्दू महासङ्घ पनि छ।
हजुर।
अहिलेसम्म खासै आधिकारिक केही भनेको जस्तो लाग्दैन अथवा प्रेस विज्ञप्तिहरू केही निकालेको जस्तो लाग्दैन, यस विषयमा के भन्नुहुन्छ?
अनि उहाँहरूले आन्तरिक रूपमा केही गरिरहनु भएको मैले रिपोर्ट पाएको थियो। अस्ति पनि पत्रकार एउटा सम्मेलन उहाँहरूले गर्नुभएको थियो। उहाँहरूको आफ्नो सङ्घ संस्थाको ठाउँ ठाउँमा उहाँहरूले परिचालन गर्नु पनि भएको छ। तर यहाँ के भनेदेखि विज्ञप्ति त जतिसुकै दिए पनि सुन्ने खालको यिनीहरू होइनन्। गोली खाँदा त नसुन्ने प्राणीहरूलाई विज्ञप्तिले त उनीहरूको रौँको छेउमा पनि पुग्दैन। तैपनि हामीले चौतर्फी दबाब दिनुपर्दछ। यो गलत कार्य हो, गलत कार्यलाई हामीले समर्थन गर्न सक्दैनौँ। सरकार सचेत हुनुपर्दछ। एउटा ग्रुपको बन्नु भएन, जनताको हुनु पर्यो, आफ्नो पार्टीका कार्यकर्ताको मात्रै होइन। यो कुरा एकदम बुझ्नुपर्छ। र चाहे एमालेका हुन्, चाहे कङ्ग्रेसका हुन्, राप्रपा, माओवादी, जोसुकै पनि पूर्व क्षेत्रमा पाथिभरासँग जोडिएका नेपालभरि मात्रै नभएर विश्वभरि जो जो पनि छन्, जसुकैका कार्यकर्ता भए पनि तपाईँको पार्टीगत राजनीति एक ठाउँको कुरा हो, तर पाथिभरा मन्दिरमा एउटा व्यक्ति विशेषलाई, एउटा ग्रुप विशेषलाई फाइदा गर्नको लागि तपाईँहरूले चाहिँ आफ्नो नेताले जे भने भनेर ताली पड्काउनु हुँदैन। ताली पड्काउँदै गएको परिणाम चाहिँ आज भोगिरहेछौँ। भोलि देशलाई खाडलमा हाल्ने कामको दोषी कतै न कतै हामी पनि हुन्छौँ। त्यसो नगरौँ, स्पष्ट रूपले यो गलत हो भनेर आँट गरौँ। वृद्ध वृद्धा अपाङ्गहरू केवल पासा मात्र फ्यालिएका हुन्, अगाडि नै जान सक्दछन्, अन्य व्यवस्था विकल्प हुन सक्दछन्। अब हेलिकप्टरको व्यवस्था हुन, त्यति दया लागे त हेलिकप्टर स्ट्यान्ड बाई राख्दै भइहाल्यो नि त।
अन्य कुरो के छ भने जस्तै कुनै बेला व्यवहार र चाहिँ बोलीमा अलिकति धार्मिक संस्करणको अलिक फरक छ क्या। जस्तै कुनै सिचुएसन आयो भने हामी एक हौँ, हामी हिन्दू, किराँत, बौद्ध, सिख, बोन्पो लगायत ओमकार परिवार हामी एक हौँ भन्न त भन्नुहुन्छ, तर चाहिँ जब त्यो सिचुएसन क्रिएट हुन्छ नि खासै एकता देखिएको हुँदैन नि, किन?
साङ्गठनिक अभ्यास नभएर हो। यसलाई मैले सिधा भन्नुपर्दा के हो भनेदेखि साङ्गठनिक अभ्यास भएको छैन। सबैका आफ्ना गुरु शिष्य परम्परा आदि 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 अलग अलग छन्, तर यसलाई चाहिँ एउटा साङ्गठनिक स्वरूप बनिसकेको छैन। यहाँ केही महासङ्घहरू छन्, उनीहरूले यो अभ्यासलाई गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने अभिप्राय हो। तर उहाँहरूले पनि यो विषयमा चाहिँ सामान्य उही झारो टार्ने मात्रै काम भएको छ र यो साङ्गठनिक अभ्यासको लागि चाहिँ हामीले प्रयास गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ उठाएको आवाजबाट पछाडि हट्ने बानी छैन। 2-4 दिन महिना ढिलो होला, तर यो साङ्गठनिक स्वरूपमा नआइकन हुँदैन। नभए अरूले भकुन्डो खेलेरै छोड्छन्। हेर्नु, चाहे त्यो हिन्दू होस्, चाहे बौद्ध होस्, कि चाहे किराँत होस्। आज बौद्धमा पनि व्यापक धर्म परिवर्तन भएको छ, किराँतमा व्यापक धर्म परिवर्तन भएको छ, बोनमा व्यापक धर्म परिवर्तन भएको छ। राउटे हेर्नु, राउटेको लगभग जनसङ्ख्या एक प्रकारले सिद्धियो भने पनि फरक पर्दैन, धर्म परिवर्तन व्यापक गराइरहेका छन्। यस्तो स्थितिमा त्यो जात अब राउटे जात तपाईँलाई र मलाई घोषणा गरेर त भएन। हेर्नुहोस्, जातिगत संस्कार, जिनको संस्कार त जन्मदेखि नै आउँछ नि त। त्यो हुनाले यो एकजुट बाहिरबाट एक हौँ, भावनात्मक रूपमा चाहिँ हामी एक पक्कै पनि छौँ, नभएको होइन, तर साङ्गठनिक रूपमा लिडिङ गर्ने रूपमा चाहिँ बनिसकेको छैन।
अब चाहिँ तपाईँलाई अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छु, तपाईँलाई के लाग्छ अब यो जुन मुकुमलुङ पाथिभराको जुन बनाउने छ केवलकारको विवाद छ, के लाग्छ सरकार अब पछि हट्ला जस्तो लाग्छ कि अथवा बन्दुकै प्रयोग गरेर पनि त्यो बनाएरै छोड्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर। अनि उनीहरू यसरी दबाउँदै गयो भने जनताहरू पनि आजित हुन्छन्, जनताहरू पनि आजित होइन जिद्दी हुन्छन्।
जनताहरूसँग पनि फेरि द्वन्द्व चर्किन लाग्दछ, पछाडि नहटिकन त उपाय नै छैन। जब एउटा शासन पद्धति त जनता जब जाग्यो पछाडि नहटिकन उपाय भएन भने जनतामा त सार्वभौम सत्ता निहित भइसकेपछि भोलि यिनीहरूलाई अहिले जिल्ला प्रवेश निषेध, ग्लोबल आइएमई बैङ्कहरू लगभग बन्द गराउने स्थिति, यो त देशैभरि सर चल्यो भने कहाँ जान्छ यिनीहरूका व्यापार? त्यो उनीहरूले बन्द गराउने, बन्द गराउँछन् नै, नगराउने होइन। अहिले ढुङ्गाबाट अहिले पो यता पक्षका मान्छेहरूलाई केही चोट लागेको छ, सरकारी पक्षका प्रशासनका पक्षहरूलाई केही चोट लागेको छ, भोलि त टिकापुर हत्याकाण्ड जस्तो हुन बेर नलाग्ला भन्न सकिँदैन के। त्यो हुनाले पाथिभरा मातालाई माताकै रूपमा राखौँ। सबैभन्दा समस्या
यदि सरकार फर्किएन भने तपाईँहरू सङ्गठनका प्रमुखहरू, प्रतिनिधिहरू के कस्तो किसिममा अगाडि बढ्नु होला?
नेताहरूलाई त्यो जिल्लामा प्रवेश निषेध गराइदिने यो अभियानमा लाग्नुपर्छ र त्यहाँ त्यत्तिकै विकास हेलिकप्टरबाट त झारेर त गर्दैन होला नि त। त्यो सीमा नाकामा जहाँ जहाँबाट प्रवेश हुन्छ त्यहाँ रोक लगाइदिने, सिधा कुरा हो। त्यो तरिकाको वातावरण बन्दै गएको छ। बन्यो भनेदेखि त यिनीहरूको दालै गल्दैन होइन।
सरकारसँग त ठुलो शक्ति छ नि, बन्दुक छ, सक्नुहुन्छ?
के शक्ति भने त्यो शक्ति भनेको बन्दुकमा गोली हुन्जेल शक्ति त हो नि होइन। कतिवटा गोली जनता जतिकै 3 करोड गोली घुसारेर त राखेको होइन होला नि त। सबैलाई गोली ठोकेर कोही जनतादेखि बिन राज्य कसैले कल्पना गर्न सक्छ? त्यो हुनाले यस्ता कुरामा त जिद्दी सरकारी पक्षले पनि गर्नु हुँदैन र प्रशासनका पक्षका व्यक्तिहरूले पनि नेताहरूले जे जे भने तपाईँहरूलाई त्यो अर्डर मान्नु जस्तो त लाग्दो होला, तर तपाईँ आफ्नो छातीमा हात राखेर भन्नु, धर्म संस्कार र संस्कृतिमा छेडखानी गर्नु हुँदैन।
अन्तिममा केही मैले सोध्न बिर्सिएका छुटेका भए यहाँले भन्न सक्नुहुन्छ।
पाथिभरा माताको विषयमा सरकार को तर्फबाट जुन जिद्दीपना देखाइरहेको छ, यो जिद्दीपनाबाट हटे हुन्छ। बरु त्यहाँ विकास गर्ने ठाउँमा त्यहाँ चाहिँ पैसा बीसौँ हजार, दसौँ हजार, हजारौँ व्यक्तिहरू दैनिक गइरहेका छन् त फाइदा हुन्छ भनेर चाहिँ त्यहाँ दौडिरहेछ व्यापारको लागि। तर त्यसको ठ्याक्कै अपोजिट हुम्ला जुम्ला जस्ता क्षेत्रहरू छन् जहाँ तुइनमा गएर यात्रा गर्नुपर्ने अवस्था छ, त्यहाँ चाहिँ फेरि यो ढकालजीको लगानी किन हुँदैन? त्यहाँ चाहिँ सुविधा दिनुपर्ने त त्यहाँ हो नि त। भलै त्यहाँ यात्रा एकजनाले गरोस् होइन, दुःख पाएका त छन् नि त। कति ठाउँमा पुल बनेको छैन, पुल बनाउनु पर्यो एउटा भनेदेखि विदेशसँग यसो भिख मागेर बस्नु पर्दछ। सुविधा दिन खोजिएको हो कि व्यापार गर्न खोजिएको? व्यापार गर्न खोजिएको भए पाथिभरा व्यापारको केन्द्र होइन। सुविधा दिन खोजिएको भए जुन अपाङ्ग वृद्ध वृद्धाहरू एउटा हेलिकप्टर स्ट्यान्ड बाई राखिदिनुहोस्। म ढकालजीलाई पनि अनुरोध गर्दछु जसले यो के अरे चलाइरहनु भएको छ, एउटा हेलिकप्टर स्ट्यान्ड बाई त्यहीँ राखिदिनु, अनि त्यो अपाङ्ग वृद्ध वृद्धाहरू त्यस्तो आयो भने निःशुल्क लैजानुहोस्। तपाईँ त सेवा गर्न आउनुभएको हो नि त, सुविधा दिन आउनुभएको। सेवा र सुविधा त एउटै कुरा हो। अब होइन भने तपाईँ त व्यापार गर्न खोजिरहनु भएको छ। मनोकामना जसरी एकाधिकार भयो, त्यो एकाधिकारले गर्दा के भयो, आबु खैरेनीबाट माथिसम्म आउने व्यक्तिहरूको त्यो क्षेत्रको त पुरै विकास एक प्रकारले त ठप्प भयो नि त। त्यो हुनाले यस्ता मन्दिर धार्मिक क्षेत्रहरूमा चाहिँ त्यो गिजोल्ने काम चाहिँ नगरौँ र हजुरहरू पनि सचेत हुनुहोस्। सबैजनाले विरोध गर्नुपर्दछ, सरकार पछि हट्नै पर्दछ र कुनै एउटा व्यक्ति विशेषको लाभको लागि, कुनै कम्पनी विशेषको लाभको लागि आफ्नो धर्म संस्कार चाहिँ तिलाञ्जली दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन।